नमस्कार, म एलबी लोक बहादुर विक। म चाहिँ अहिले यस वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र जालपा एकीकृत विकास समाज उदयपुरको साझेदारीमा सञ्चालनमा रहिरहेको चामना परियोजना अन्तर्गत उपेक्षा, दुर्व्यवहार, विभेद र हिंसा विरुद्ध किशोर किशोरीको सशक्तिकरण अभियानमा विगत 2 वर्षदेखि यता निरन्तर पाइला चालिरहेको छु। र अहिले चाहिँ म विगत केही वर्षदेखि यता चाहिँ साथी सहजकर्ताको रूपमा काम गर्दै आएको थिएँ र अहिले चाहिँ म एक ट्रेनरको रूपमा डेभलप भएर म अहिले एक असल प्रशिक्षक बन्नका लागि अहोरात्र खटिरहेको छु। म मेरो जीवन र यो रूपान्तरणलाई यो फुलको माध्यमबाट यहाँहरूलाई बुझाउन चाहन्छु। म पहिला रूपान्तरणमा आउनुभन्दा अगाडि चाहिँ यो एउटा कोपिला फुल जस्तै थिएँ भने केही थाहा थिएन, केही नबुझेको जस्तो लाग्छ मलाई, मैले उदाहरण दिनुपर्दा। र अहिले चाहिँ म जब यो रूपान्तरणको तालिम मैले पाइसकेको छु र आफूलाई अहिले यो अवस्थामा आफूलाई अनुभव गर्दा म यो एउटा फक्रिएको फुल जस्तै भएको छु भन्ने मैले बुझेको छु। र म जस्तै यहाँ यस रूपान्तरण अहिले सञ्चालन भइरहेको छ तालिमहरू र यो तालिममा सहभागी भएका सहभागीहरू र केही हाम्रो प्रशिक्षक साथीहरूको पनि हामी कुराकानी सुन्नेछौँ। उहाँहरूतर्फ हामी अगाडि बढ्नु।
नमस्कार, हामीसँग अहिले 10 दिने रूपान्तरणको सहभागी एकजना सहभागी हुनुहुन्छ, उहाँलाई म परिचय दिनको लागि आग्रह गर्छु।
धन्यवाद एलबी सरलाई। नमस्ते, मेरो नाम रबिन मगर।
नमस्कार। तपाईँले यो 10 दिनको तालिम पाइरहनु भएको छ, जुन आज 9 दिन, आजसम्म आइरहँदा तपाईँलाई सबैभन्दा बेस्ट सिकाइ भएको कुन छ बताइदिनुहुन्छ?
हामीलाई चाहिँ खण्ड 15सम्म चाहिँ खण्ड 15 नम्बरसम्म छ।
हजुर
यो 15 नम्बरसम्ममा चाहिँ मलाई चाहिँ सबै बेस्ट छ एकदमै होइन। त्यो सबै बेस्ट हुँदाहुँदै पनि अब त्योभन्दा चाहिँ अझ अलिक बेस्ट लागेको चाहिँ मलाई खर्च र बचत भन्ने चाहिँ पाठ रहेको छ होइन।
हजुर।
अब म चाहिँ अब अलिक योभन्दा पहिला अब अलिक फजुल खर्च गर्थेँ धेरै नै। अब मैले चाहिँ आफ्नो बचत गरेर चाहिँ राखेको थिइनँ होइन। त्यही भएर चाहिँ अब म चाहिँ आफ्नो चाहिँ अब अलिक बचत गरेर राखेर अनि राख्छु, त्यही हो।
तपाईँले बचत गर्ने बानीको विकास गर्नुहुनेछ यहाँबाट, सँगै किशोर किशोरीलाई पनि तपाईँ बचत गर्न सिकाउनुहुन्छ।
हजुर। हजुर।
यस 10 दिनको तालिममा सहभागी हुनुहुन्छ, उहाँको पनि हामी थोरै अनुभव सुन्छौँ। तपाईँको परिचय भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ विमला राई।
नमस्कार। विमला राई, तपाईँ चाहिँ एकदमै राम्रो गायककार पनि हो, सँगै तपाईँलाई चाहिँ यो 10 दिनको तालिममा चाहिँ सबैभन्दा बेस्ट लागेको, सबैभन्दा राम्रो सिकाइ चाहिँ मैले यो सिकेँ भन्ने खालको त्यस्तो केही छ?
हजुर सर, यो आएर बसेको एकदेखि आज 9 दिनसम्म पुगिसक्यो है। 9 दिनसम्म पुगेको चाहिँ मलाई एकदमै रूपान्तरणको बेस्ट लागेको कुरा चाहिँ भन्नुपर्दाखेरि रूपान्तरणमा सबै कुरा 100% छँदैछ होइन। त्यो पछि लागि पनि मलाई बेस्ट लागेको कुरा चाहिँ पहिले रूपान्तरण भनेको परिवर्तन हुनलाई, परिवर्तन म पहिले आफै हुनु पर्यो। त्यसपछि मदेखि सुरु गरेर आज मेरो देश अनि मेरो समाज, मेरो गाउँघर, मेरो परिवार समेतमा म के अरे परिवर्तन गर्न सक्ने रहेछु भन्ने कुरा थाहा पाएँ।
त्यो क्षमता चाहिँ तपाईँलाई यो रूपान्तरणको 10 दिनको तालिममा आज 9 दिनसम्म आइसक्यो होइन त?
त्यो हजुर हजुर हजुर
तपाईँले पक्कै पनि यो चाहिँ गर्न सक्नुहुन्छ।
हजुर, एकदमै मलाई चाहिँ त्यही मेरो चाहिँ आज भित्री हृदयदेखि चाहिँ परिवर्तन गर्न सक्छु भन्ने मलाई चाहिँ लागेको छ।
एकदमै राम्रो, एकदमै राम्रो। तपाईँको यो चाहिँ पुरा होस् भन्ने हामी चाहन्छौँ। सहभागी भएको एक सहभागी, उहाँको तपाईँको परिचय दिनुहुन्छ।
नमस्कार, मेरो नाम अनिता कार्की।
तपाईँलाई यो रूपान्तरणको जुन 10 दिनको तालिम लिँदै हुनुहुन्छ आज 9 दिन, यो 9 दिनमा आइरहँदाखेरि तपाईँमा सबैभन्दा बेस्ट लागेको तपाईँको सिकाइ के छ रूपान्तरणको तालिममा?
यो रूपान्तरण भन्ने शब्द सुन्ने बित्तिकै मलाई रमाइलो लाग्छ, किनकि मैले सबैभन्दा पहिला सहभागी भएर आफूले नै गरेको काममा मलाई गर्व लाग्छ, किनकि मैले मेरो घर परिवारमा हाम्रो छेत्री ब्राह्मणको घरमा खाना मिन्स भएको बेलामा खाना पकाउनु हुँदैन, पानी छुनु हुँदैन भन्ने त्यस्तो चलन थियो। अहिले चाहिँ मैले त्यो सहभागी भएर त्यस रूपान्तरण क्लासमा सहभागी भएर आफ्नै घरबाट मैले मिन्स भएको बेलामा खाना बनाएँ। मेरो बाबा अनि मेरो दादालाई छुएँ, तर उहाँहरूलाई केही भएन। अनि त्यसपछि मैले मम्मीलाई भनेँ, मम्मी मैले यस्तो गरेँ त म केही पनि भएन, अबदेखि म यसरी बार्दिनँ ल भनेर मैले मम्मीलाई भनेँ। मम्मीले चुप लाग भन्नुभयो। त्यसपछि मैले मेरो बाबाहरूलाई त्यसरी छुएको खाना दिँदाखेरि केही भएन। त्यसैले म रूपान्तरण क्लासमा एक सहभागी भएको किशोरी हुँ। त्यसैले मैले रूपान्तरण क्लासमा सहभागी भएर अहिले म साथी सहजकर्ताको रूपमा पनि यहाँनिर आएर धेरै कुराहरू सिकिसकेको छु र मैले आफ्नै घरबाट रूपान्तरण क्लास लिइसकेपछि परिवर्तन गर्ने भएको छु। र फेरि पनि म अहिले यहाँ 9 दिनमा आएछु, भोलि 10 दिनको दिनदेखि फेरि म आफ्नै गाउँमा गएर परिवर्तन गर्नेछु। हस् त, धन्यवाद।
धन्यवाद। वास्तविक रूपान्तरण एउटा शब्द होइन, व्यवहार हो भनेर तपाईँले बुझाउनु भएको छ होइन त? तपाईँ जस्तो किशोर किशोरीले चाहिँ आज यस रूपान्तरणको सही सदुपयोग गर्दै रूपान्तरणलाई चाहिँ एउटा शब्द होइन, व्यवहारबाट एकजना सहभागी हुनुहुन्छ जुन रूपान्तरणको, तपाईँको परिचय दिनुहोस् त।
हजुर।
नमस्कार, म दिलीप। म चाहिँ यो रूपान्तरणमा चाहिँ यो 9 दिनभित्रमा चाहिँ हामीले जुन स्कुलमा चाहिँ बिहानदेखि राति दिनरात पढेर चाहिँ हामीले मात्रै 2 घन्टा परीक्षा पास गर्नको लागि मात्रै पढ्थ्यौँ भने यहाँ चाहिँ 10 दिन 9 दिनभित्रमा चाहिँ मैले आफ्नो जीवन व्यवहारिक कसरी बनाउने, रूपान्तरण चेन्ज कसरी ल्याउने त समाजमा भन्ने बारेमा अब ज्ञान सिक्न पायौँ र म समाजमा गएर यो किशोर किशोरीलाई कसरी रूपान्तरण गर्ने भन्ने।
सिक्नु भएको छ। हो, एकदमै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यो कुरा चाहिँ तपाईँले लगेर आफ्नो गाउँघर समुदायमा चाहिँ पक्कै पनि गर्नुहुनेछ भन्ने कुरा तपाईँबाट हामीले पूर्ण विश्वस्त भएका छौँ।
जीवनमा जस्तै यो जुन अहिले महिनावारी
महिनावारी सम्बन्धीको गलत धारणाहरूप्रति तपाईँको जीवनमा कुनै त्यस्तो घटना छ सेयर गर्न चाहनुहुन्छ?
हजुर, घट्या छ। जस्तै हाम्रो घरमा चाहिँ एकचोटि पूजा भइरहेको थियो। अब त्यस्तो बेला चाहिँ अब विशेष गरी त महिनावारी भएको व्यक्तिहरू जान हुँदैन, छुन हुँदैन भन्छ नि। अनि म त्यहाँनिर चाहिँ पूजा भइरहेको थियो, अनि त्यहाँनिर मैले नगई नभनिकन जाँदाखेरि चाहिँ अब केही भएन।
केही भएन।
हजुर।
यदि त्यहाँ तपाईँले जानकारी दिनुभएको भए चाहिँ त्यहाँ भएको जस्तै धामीहरू होइन, विशेष गरी धामीहरू त्यहाँ चाहिँ अलिकति मन्दिरहरूमा चाहिँ अब महिनावारी भएको बेला जान दिनु हुँदैन भनेर चाहिँ भन्ने एउटा जुन गलत धारणा छ, यो धारणा तपाईँले कसरी अब यो तालिमबाट सिक्नु भएको छ नि त, कसरी परिवर्तन गर्न सक्नुहुन्छ?
हजुर, अब यो तालिमबाट चाहिँ, रूपान्तरण तालिमबाट चाहिँ अब सुरुमा चाहिँ आफूले नै अभ्यास गर्ने, अब यस्तो हुन्छ कि हुँदैन भनेर अभ्यास गर्ने, त्यसपछि अनि
त्यस पछाडि तपाईँले पछिबाट कन्फ्युज गराउन सक्नुहुन्छ होइन त? त्यस पछाडि चाहिँ तपाईँले अब राम्रो खालको सन्देश गरेर चाहिँ यो चाहिँ साँच्चीकै गलत हो, मैले प्र्याक्टिकल रूपमा गरेको छु भनेर तपाईँले सहभागी हुनुहुन्छ जुन रूपान्तरणको, उहाँलाई स्वागत छ।
हजुर।
तपाईँको नाम?
नमस्कार, मेरो नाम बिनिता दियाली हो।
तपाईँलाई यस 10 दिनको रूपान्तरण तालिममा आएर सिकिरहँदाखेरि सबैभन्दा बेस्ट लागेको कुरा के छ, छोटकरीमा बताइदिनु त।
मलाई चाहिँ यस रूपान्तरणको ट्रेनिङमा आएर सबभन्दा बेस्ट लागेको चाहिँ महिनावारी हुँदाखेरि महिलाहरूलाई गर्छन् जुन हेला, त्यो चाहिँ मलाई धेरै बेस्ट लागिरहेको छ। र मेरो जीवनमा घटेको एउटा स्टोरी म व्यक्त गर्नलाई चाहन्छु। म चाहिँ आन्टीको घर जाँदाखेरि मलाई मिनिस भइराखेको थियो, तर त्यहाँनिर जाँदा आन्टीको छोरालाई चाहिँ मिनिस हुने मान्छेले छुनलाई नहुने, उसलाई बिरामी हुने यस्तो थियो भने त्यो दिन मैले छुँदाखेरि उसलाई के भएन, तर त्यही दिनको भोलिपल्ट चाहिँ उसकै आफ्नै दिदीलाई मिनिस हुँदाखेरि त्यो दिदीले छुँदाखेरि चाहिँ उसलाई बिरामी भएको थियो के।
एकदमै इन्ट्रेस्टिङ खालको होइन, जुन चाहिँ महिनावारीको बेलामा चाहिँ कुनै पनि विशेष गरी धामी झाँक्रीहरू होइन, धामीहरूलाई चाहिँ छुनु नहुने त्यस्तो कुराहरू चाहिँ हाम्रो समाजमा एकदमै विकृतिले गहिरो जड गाडेको छ होइन। तर तपाईँले चाहिँ अब उसलाई थाहा नहुन्जेलसम्म चाहिँ केही भएन, तर जब थाहा भयो उसलाई चाहिँ अब के भयो, एकदमै गाह्रो भयो अथवा उसलाई चाहिँ कुल देवता अथवा धामी चाहिँ आयो भन्ने खालको तपाईँको सन्देश होइन।
हजुर।
हामी चाहिँ अहिले रूपान्तरणको अभियानको दौरानमा छौँ। हामीसँग विभिन्न रूपान्तरणको अभियानमा जोडिरहनुभएका, एक वर्षदेखि जोडिरहनु भएको एकजना सहभागी हुनुहुन्छ, जुन अहिलेको चलिरहेको रूपान्तरण तालिमको आज 9औँ दिनमा उहाँले पहिला पनि लिइसक्नु भएको छ। उहाँले गएर आफूसँग आफ्नो जस्तै किशोर किशोरीलाई तालिम दिइ पनि सक्नु भएको छ र फेरि लिँदै गर्दाखेरिको यो एक वर्षको दौरानको थोरै अनुभव हामीमाझ सेयर गर्न गइरहनु भएको छ। उहाँलाई म स्वागत गर्छु।
नमस्ते, मेरो नाम चाहिँ मिना कुमारी श्रेष्ठ र रौतामाई 7बाट। मैले चाहिँ योभन्दा अगाडि चाहिँ है रूपान्तरण क्लास लिएको थिएँ। त्यो रूपान्तरण क्लास लिँदाखेरि मलाई चाहिँ वाउ लाग्ने कुराहरू होइन धेरै छ। हामीले धेरै राम्रो राम्रो कुराहरू गऱ्यौँ, तर पनि म बेस्ट वाउ लाग्ने कुरा चाहिँ भन्न गइरहेको छु होइन। हामीले चाहिँ आफूले फर्मेट बनाएर सरहरूलाई नै भनेर वडा अध्यक्षलाई भनेर हाम्रो जुन गाउँमा भएको बाल श्रम शोषणमा परेको है, अनि त्यसपछि बाल विवाह गरेको, अनि त्यसपछि आत्महत्या गर्ने कति छ त भनेर त्यसको टिपोट गरेर हामीले वडामा दर्ता गरेको थियो। त मलाई एकदम बेस्ट लागेको थियो होइन। अनि त्यसै गरी अनि अर्को छ, म चाहिँ होइन अब योभन्दा अगाडि चाहिँ जति पनि समाजमा रहिराख्दाखेरि मलाई कसैले पनि होइन हरेक कार्यक्रममा बोलाउनु हुन्थेन। अनि त्यहाँबाट म चाहिँ घरमै हुन्थेँ भनेदेखि जब यो रूपान्तरण क्लासमा लिएर आइसकेपछि चाहिँ मलाई हरेक कार्यक्रमहरूमा पनि बोलाउनुहुन्छ है। अनि सबै कार्यक्रममा बोलाएर भाग दिनुहुन्छ। अनि हरेक कार्यक्रममा पनि भाग लिँदाखेरि मलाई एकदम खुसी पनि लाग्छ बोलाउँदाखेरि।
ओके, ल तपाईँले अब यो तालिम दिएर चाहिँ अब फेरि यहाँबाट अझै नयाँ ज्ञानहरू सिक्नुभयो होला। अब यो सिकेर चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ आफ्नो समाजमा?
मलाई चाहिँ है यो झन् मलाई एक वर्षको रूपान्तरण क्लास त लिइसकेँ, अब दोस्रो वर्ष बा म पाउँदिनँ भन्ने मलाई डर थियो, तर मैले पाएँ। म धेरै खुसी छु त्यसमा चाहिँ होइन। अब मलाई लाग्छ कि यो एक वर्ष त एउटा भाइ बहिनीलाई सकेँ होइन, अब अर्को वर्ष चाहिँ लिएर सबै भाइ बहिनीहरूलाई फैल्याएर होइन सबै साथी गाउँ समाजमा पनि केही परिवर्तन ल्याउँ, पुरानो गाउँ समाज भन्दाखेरि अझै नयाँ तरिकाले हाम्रो जुन किशोर जोस जागर साथ होइन नयाँ एउटा गाउँ र समाज चाहिँ बनाऊँ भन्ने मलाई एकदम राम्रो लाग्छ।
ओके, हस्, धन्यवाद। तपाईँको हामीले एकदमै प्रशंसा गर्नुपर्छ। तपाईँ जस्तो किशोर किशोरी, तपाईँ जस्तो युवतीले चाहिँ यसरी समाज रूपान्तरणमा यसरी अहोरात्र लागिरहनु भएको छ। तपाईँलाई हामी सदैव सम्मान गर्छौँ। सदैव तपाईँको यात्रा चाहिँ सफल पनि। हामीसँग एकजना रूपान्तरणमै सहभागी भएर 10 दिनको रूपान्तरण लिँदै गरेको एक सहभागी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्छु। तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ इन्दिरा कार्की, म चाहिँ रौतामाई गाउँपालिका वडा नम्बर 4बाट आएको।
तपाईँले रूपान्तरणको तालिम लिएर 10 दिनको लिइरहनु भएको छ होइन, अहिले आज 9 दिनसम्म लिँदै गर्दाखेरि तपाईँले सबैभन्दा सिकाइको बेस्ट कुरा के छ, सिकाइ बताइदिनुहुन्छ?
सर्वप्रथम त रूपान्तरण शब्द हैन व्यवहार हो।
त्यसमा सबैभन्दा बढी बुझेको र बढी मलाई बेस्ट लागेको कुरा चाहिँ किशोरावस्था। किशोरावस्थामा विद्यालयमा पढाइ त हुन्थ्यो, तर पनि आफूले मजाले पढ्न सकिरहेको थिएन र शिक्षकले पढाउनु हुन्न थियो, पढ्न मात्र लाउनुहुन्थ्यो भने यहाँ चाहिँ नाङ्गा चित्रहरू मार्फत विभिन्न अरू चित्र पोस्टरहरू देखाइ मार्फत शारीरिक, मानसिक, संवेगात्मक रूपमा स्पष्ट पारेर पढाउनु भएको छ र सहजीकरण गर्नुभएको छ र यी कुराहरू मैले समाजमा लगेर नलजाइकन प्रष्ट रूपमा भन्न सक्छु र सिकाउन सक्नेछु भन्ने सक्ने भएको छु।
सक्ने हुनुभएको छ है त। साँच्चीकै पनि हामी चाहिँ आफ्नो शरीरकै अङ्गहरूको बारेमा खुलेर कुराकानी गर्न नसक्ने अवस्थाका थियौँ पहिला, तर यो रूपान्तरणको तालिमले चाहिँ अहिले हाम्रो भएका शरीरको अङ्गहरूलाई चाहिँ मजाले खुलेर कुरा गर्न, तपाईँको लाजहरू हट्ने, सबै ठाउँमा गएर बुझाउन सक्ने हुनुभएको छ नि त। ओके, एकदमै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद।
हजुर सर।
तपाईँको यो यात्रा चाहिँ निरन्तर रहिरहोस्। धन्यवाद। तपाईँलाई पनि स्वागत गर्छु। एक रूपान्तरणको अभियानकर्मी, नियमित रूपान्तरणको अभियानमा जुटिरहनुभएका एक सरलाई होइन, सरलाईको हामीसँग ट्रेनरको रूपमा आज यस 10 दिने प्रशिक्षण तालिमलाई एक ट्रेनरको रूपमा प्रशिक्षण गर्दै आइरहनु भएको छ।
हजुर।
कृपया तपाईँको परिचय दिनुहुन्छ?
दिने हो। नमस्कार, मेरो नाम पिङ्की कुमारी शर्मा, घर पर्सा गाउँपालिका वार्ड नम्बर 6, मधेस प्रदेश।
धन्यवाद। तपाईँले 10 दिनको तालिमलाई चाहिँ सहजीकरण गर्दै हुनुहुन्छ। यो 10 दिनको तालिमलाई सहजीकरण गर्दै गर्दा तपाईँको पहिलो सहजीकरण है, यो सहजीकरण गर्दै गर्दाखेरि तपाईँले आफूलाई कुन तरिकाले हेरिरहनु भएको छ?
हजुर। हजुर। म आफूलाई चाहिँ एकदमै सबभन्दा माथिल्लो तहमा हेरेको होइन, किनभने यस्तो सानो एजमा चाहिँ यस्तो ट्रेनरको काम गर्नु सबैको बसको हुँदैन, त्यही भएर चाहिँ आफूलाई सबभन्दा भाग्यशाली र गर्व महसुस गर्दैछु म सर।
एकदमै गर्व महसुस गर्नुभएको छ। र यसमा तपाईँको यो जुन सहजीकरण गरिरहनु भएको छ 10 दिनको ट्रेनिङ, यहाँबाट चाहिँ तपाईँको मुख्य सिकाइ चाहिँ के रह्यो, के सिक्नु भएको छ बेस्ट?
हजुर। मेरो मुख्य सिकाइ अनि बेस्ट सिकाइ भन्दाखेरि फरक फरक किसिमको चाहिँ ट्रेनरबाट फरक फरक किसिमको ट्रेनिङ लिँदाखेरि म पनि त्यस्तै विकास भएको छु भने त्यो मलाई सबभन्दा बेस्ट लागेको कुरा छ।
तपाईँ पनि एक असल बेस्ट ट्रेनर बन्नको लागि विकास हुँदै हुनुहुन्छ होइन त, लागि परिरहनु भएको छ।
हजुर।
धन्यवाद। तपाईँको सपना चाहिँ पुरा होस्। रूपान्तरणको अभियन्ता हुनुहुन्छ। हामीसँग रूपान्तरणको अभियानमा यस 10 दिने कार्यक्रमलाई सहजीकरण गर्नका लागि रौतहटबाट पाल्नुभएको छ। कृपया सर परिचय दिनुहुन्छ?
एलबी सर धन्यवाद तपाईँलाई। मेरो नाम विनोद कुमार दास, गौडा नपा 9, रौतहट जिल्ला।
रौतहट जिल्लाबाट आउनुभएको छ है। तपाईँले यहाँ 10 दिनसम्म जुन तालिम सहजीकरण गरिरहनु भएको छ, एक प्रशिक्षकको रूपमा भूमिका निर्वाह गरिरहँदाखेरि आफूलाई कस्तो महसुस गर्नुहुन्छ, के बेस्ट छ तपाईँको सिकाइ?
एकदम मलाई बेस्ट लागिरहेछ। किनभने बेस्ट लाग्नुको कारण के हो भने सर, मैले संस्कर्ताको रूपमा पहिला काम गरिरहेको थियो, गाउँमा रूपान्तरण क्लास चलाइरहेको थियो। अहिले आएर म प्रशिक्षकको रूपमा प्रडक्ट भएको छु भनेर एकदम मलाई गर्व लागिरहेको छु। यहाँ त आएर पनि हामी सहजीकरण पनि भएको छ, क्लास साथीहरू भाइसँग एकदम क्लास आएर एकदम अनुभव बटुलिरहेको छु कि म क्लास अरू के अरे ठाउँमा गएर तालिम दिन पनि सक्ने एउटा क्षमता पनि वृद्धि भएको छ।
हजुर, एकदम
खासमा म के भन्न चाहन्छु सर, मलाई प्रोडक्ट जुन हाम्रो आभारिक छ व्यक्ति पछाडि लोक वर्ल्ड भिजन परिवार र लगायत आरडिसी नेपालको परिवारलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई आज एउटा मौका दिनुभएको रहेछ प्रशिक्षक रूपमा।
वर्ल्ड भिजन र आरडिसीलाई तपाईँ एकदमै हृदयदेखि आभार प्रकट गर्नुहुन्छ होइन?
धेरै आभार प्रकट गर्न चाहन्छु।
तपाईँलाई अलिकति भाषामा पनि समस्या थियो होला, यहाँ आएर अलिकति भाषा पनि सहज भएको छ नि त?
सर, भाषामा त एकदम समस्या पनि थियो, यता आएर पनि वातावरणको हिसाबले पनि फरक पारिरहेको थियो। त्यो पनि एकदम एकदम सुध्रेर गएको।
ठाउँ अनुसारको, वातावरण अनुसारको, परिस्थिति अनुसारको आफूलाई कसरी जिउने अथवा आफू चाहिँ कसरी घुलमिल हुने भन्ने कुरा तपाईँको एकदमै सिकाइ।
एकदम।
रूपान्तरण जुन 10 दिनको रूपान्तरणमा आएको सहभागीहरूसँग हामीले उहाँहरूको सिकाइ अनुभवहरू हामीले सुनिरहेका थियौँ र अहिले चाहिँ हामी यस 10 दिने रूपान्तरणलाई सहजीकरण गर्नका लागि आउनुभएको हाम्रो एकजना मिस हुनुहुन्छ। तपाईँको परिचय?
धन्यवाद सर। मेरो नाम चाहिँ विभा कुमारी यादव। मेरो घर चाहिँ सम्सी गाउँपालिका वार्ड नम्बर 1, महोत्तरी जिल्ला। म
तपाईँलाई यस रूपान्तरणको तालिम तपाईँले पहिलोपटक सहजीकरण गर्दै हुनुहुन्छ, यो सहजीकरण गर्दाखेरि तपाईँलाई सबैभन्दा बेस्ट लागेको, तपाईँलाई एकदमै राम्रो सिकाइ भएको पहिलो सहजीकरणबाट त्यस्तो बेस्ट लाग्ने कुरा केही छ, बताइदिनुहुन्छ?
छ, जस्तै अब रूपान्तरण भन्ने बित्तिकै रूपान्तरण व्यवहार, रूपान्तरण शब्द होइन व्यवहार हो। जस्तो मलाई साँच्चीकै रहेछ कि रूपान्तरण शब्द होइन व्यवहार। जस्तो अहिले हाम्रो जिल्लामा त म सक्थेँ, तर यहाँको भाइ बहिनीहरूसित कसरी बोल्ने, कुन तरिकाबाट बोल्दाखेरि उनीहरू हामीसित साथीको जस्तै सम्बन्ध बनाउँछ, कुन तरिकाबाट उनीहरूलाई सिकाउँदाखेरि उनीहरू अलिक इच्छुक भएर सिक्छ, त्यस्तो मलाई त्यस्तो अनुभवहरू यहाँबाट मैले बटुलेछु। मलाई लाग्छ कि म अब जुनसुकै जिल्लामा गएर आफ्नो म रूपान्तरण ट्रेनिङ दिन सक्छु। पहिला मेरो कन्फिडेन्ट लेभल यति थियो, अहिले यति भइसकेछ, धेरै भइसकेछ।
एकदमै एकदमै धन्यवाद। तपाईँले चाहिँ अब हामी जस्तो हाम्रो समाजमा रहेका जुन विकृति विसङ्गतिहरूलाई चाहिँ हाम्रो भाइ बहिनीहरूलाई एक रूपान्तरण तालिम दिएर चाहिँ त्यो समाजलाई परिवर्तन गर्नको लागि चाहिँ तपाईँ हामी जस्तो युवाले चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म इन्द्र कुमार तामाङ। मलाई चाहिँ यो 10 दिनको ट्रेनिङमा एकदमै मन परेको कुरा चाहिँ जे होस् स्कुलमा जस्तै विद्यालयहरूमा पढाएको जस्तै होइन कि यहाँ चाहिँ व्यावहारिक रूपमा सिकाइने रहेछ भन्ने कुरा महसुस भयो। र जस्तै किशोर किशोरीहरूको समस्या भयो अनि सामाजिक समस्याहरू, समाजमा भएका विभिन्न समस्या विकृतिहरूलाई चाहिँ खुलस्त रूपमा कसरी बुझाउने, कुन तरिकाले बुझाउने भन्ने कुराको स्पष्ट जानकारी चाहिँ मैले यो ट्रेनिङबाट पाएको छु। त्यसैले गर्दा यो विशेष गरी चाहिँ यो ट्रेनिङमा यसरी आफूलाई भाग लिन पाएकोमा पनि म भाग्यमानी ठान्छु। किन भन्दा यो एकदमै मेरो चाहिँ के त प्रभावकारी सिकाइ भएको छ। कुनै पनि कुरा कागजी लेखाइ र शब्दमा होइन, रूपान्तरणले जुनसुकै कुरालाई व्यवहारमा उतार्न प्रेरित गर्दछ। 10 दिनको ट्रेनिङको समयमा साँच्चीकै हाम्रो एउटा परिवार जत्तिकै तरिकाले एउटा यस्तो भावना, यस्तो मित्रता गाँसेको थियो हैन, एउटै परिवारमा बसेको जस्तै फिल भएको थियो। तर आज त्यो 10 दिन बितेको पनि के त 2 दिन बितेको जस्तै लागिरहेको छ। 10 दिन बितिसकेको कुरा पनि हामीले थाहै नभइकन यस्तो भावना हैन, त्यस्तो प्रेरणा लिएर हामी चाहिँ एकअर्कामा चाहिँ के त मिलनको भावना लिएर त्यस्तो लिएर 10 दिनसम्म हामीले दिन बिताएको कुराहरू चाहिँ एकदमै के त स्मरणीय दिन हुनेछ हामी सबैजनाको। एकदमै यो चाहिँ हामीले कहिले पनि बिर्सन नसकिने दिनको रूपमा रहनेछ। आज तालिमको समापनको दिन हो, तर हाम्रो रूपान्तर यात्रा आजदेखि नै सुरु हुँदैछ। केही वर्ष यता उदयपुरको रौतामाई गाउँपालिकामा वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र जालपा एकीकृत विकास समाज उदयपुरले रूपान्तरण अभियान सञ्चालन गर्दै आइरहेको छ। साँच्चीकै किशोर किशोरीको जीवनमा सकारात्मक प्रभाव पारिरहेको छ र म पनि यहाँ सिकेका ज्ञान आफ्नो समुदायमा गएर सिकाउनेछु, एक रूपान्तर अभियन्ता बन्नेछु भन्ने अन्त्यमा जालपा एकीकृत विकास समाज उदयपुर र वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र साझेदारी र रौतामाई गाउँपालिकालाई सम्पूर्ण किशोर किशोरी तर्फबाट आभार प्रकट गर्दछौँ। आगामी दिनमा पनि यस्तै जीवन उपयोगी सिप सिक्न साथै किशोर किशोरीलाई क्षमता अभिवृद्धिको तालिम पाइराखियोस्। नमस्कार, जय रूपान्तरण।